राजनीतिक दलबाट निर्वाचित सांसदहरूले थिति बसाल्ने कुरा गर्नु राम्रो हो, तर विडम्बना कस्तो छ भने राजनीतिक दलका नेताहरू वा निर्वाचित जनप्रतिनिधि नै सम्पन्नलाई विपन्नको सिफारिस दिइरहेका वा अस्पताललाई दबाब दिइरहेका हुन्छन्।
चुनावी तपाईँको बाचापत्रहरू हेर्नुहोस्, घोषणापत्रहरू हेर्नुहोस्, अहिले पनि पोलिटिसियन्सहरूले म तिमीलाई यो निःशुल्क त्यो निःशुल्क भन्ने दिने आधारै छैन उहाँहरूको। उहाँहरूले आरो रिटर्न अन इन्भेस्टमेन्ट मेजरै गर्दैन, के को आधारमा निःशुल्क भनिरहेछ? निःशुल्क कसलाई के देखाउने? गरिब विपन्न सीमाङ्कृत समुदायको अनुहार देखाउँछन्, खाने बेलामा राजनीतिक वर्गले खान्छन्। स्वास्थ्यमा पनि भइरहेको यही नै हो।
गैर लक्षित क्षेत्रमा त्यत्रो लिकेज देखियो, त्यो चुहावटै हो एउटा हिसाबले। त्यो चुहावट टाल्न सक्दाखेरि अन्तत फेरि राज्य कोषको चाहिँ प्रफिट बढेर जान्छ या घाटा घटेर जान्छ। मेरो विचारमा तपाईँहरूले यति व्यवस्थित डेटाका साथ ल्याउनु भएको छ, थप तपाईँहरूका डकुमेन्ट्री र तपाईँहरूको डेटाहरू पनि अध्ययन गरौँ, फुल हाउसमा पनि छलफल गरौँला, सम्बन्धित समितिमा पनि अलिकति छलफल गरेर आवश्यक पर्दा चाहिँ संसदीय निगरानी र छानबिन प्रक्रियालाई अगाडि बढाएर यो लिकेज टाल्नका निमित्त इमान्दारिताका पूर्वक सबैले पहल लिनुपर्छ।
समितिमा त हाम्रो उठाउने नै भयो, सांसदमा पनि हामी यहाँ सदनमा पनि हामी उठाउँछौँ। विपन्न वर्ग, लक्षित वर्गले पाएन भने कसले पाउने त हैन? कहिले पाउने सेवा सुविधा? त्यो जसरी पनि पाउनुपर्छ, त्यो सिस्टममा लानुपर्छ। चाहे स्वास्थ्य होस्, शिक्षा होस्, कृषि होस्, लक्षित वर्गले पायो भने साँच्चीकै राहत हुन्छ।